असल छिमेकी नेपालको आज अन्तिम दिन बिदाई कार्यक्रम हुनको लागि हाम्रो इलेक्ट्रिसियन साथीहरू भवानी यता छ, त्यो म पनि हो पनि। आज लास्ट दिन है त, 45 दिन पुरा भइसकेको बिदाई कार्यक्रम छ। तपाईँहरूले त्यसको पनि भिडियो यता मनोज भाइ पनि छ है।
लक्ष्मण बाहिरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी एसिया टेक्निकल ट्रेनिङ इन्स्टिच्युट प्रालीका व्यवस्थापक श्री विजयराज वाग्लेज्यूलाई पनि आसन। त्यसै गरी एसिया टेक्निकल ट्रेनिङ इन्स्टिच्युटका ट्रेनर श्री नवराज पौडेलज्यूलाई पनि आसन ग्रहण। त्यसै गरी ढोलपाटन राष्ट्रिय दैनिकका पत्रकार दिउलाल प्रसाद शर्माज्यूलाई पनि आसन ग्रहणको लागि आसन ग्रहण। हाम्रो साथीहरू असल छिमेकी नेपालबाट हुनुहुन्छ, उहाँहरूलाई पनि यथास्थानमा जानको लागि अनुरोध गर्न चाहन्छु। साथै यस कार्यक्रमका केशरी दैनिकलाई पनि यथास्थानमा बस्नको लागि
आफै लाउनु मिस।
सहभागीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हस्, यसरी आज हाम्रो बिचमा चाहिँ समापन कार्यक्रम हुँदैछ अनि हाम्रो बिचमा सरहरू हुनुहुन्छ। त्यसको लागि म दुईजना सेवार्थीलाई चाहिँ अनुरोध गर्न चाहन्छु। तपाईँहरूले 45 दिनमा रहेर जुन कुरा सिक्नुभयो, दुईजनाको नाम हामीले टिपेका छौँ, सन्दीप भुजेल र प्रताप सिंह थापा। पहिला सन्दीप भुजेल आउनु होला अगाडि, अनि हजुरले यो 45 दिनमा के कस्तो सिक्नुभयो छोटकरीमा बताइदिनु होला। त्यसपछि
मलाई खिच्ने है।
हुन्छ, यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण प्रिय सरहरू र मिस, त्यस्तै लगायत मेरा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। साथीहरूलाई त थाहा नै छ मेरो नाम र मेरो नाम सन्दीप भुजेल, मेरो घर तनहुँ बन्दीपुर 2 गुमाती हो। र विशेष गरी यो ट्रेनिङ हाम्रो कस्तो रह्यो भने अब होइन, अब सुरुमा अब हामीले गएर यो ट्रेनिङको लागि वडामा गएर होइन फर्म भऱ्यौँ, अनि 18 गते हामी यता आयौँ होइन। अनि आउँदाखेरिमा चाहिँ अब मनमा एकदमै धेरै प्रश्नहरू थियो होइन, अब ट्रेनिङ अब के कस्तो होला होइन, अब कसरी हुन्छ, कस्तो ठाउँमा हुने हो भनेर अब कहिले पनि अब ट्रेनिङ लिएको थिएन अब फर्स्ट टाइममा। अनि त्यो भएर एकदमै मनमा धेरै कौतूहलता थियो र हामी 18 गते आयौँ, हाम्रो जाँच पनि भयो र अनि होस्टेल फर्क्यौँ होइन। अनि फेरि त्यसको भोलिपल्ट यहाँ आयौँ र ट्रेनिङ अत्यन्तै राम्रो भयो होइन। हाम्रो नवराज सरले राम्रोसँग सिकाउनु भयो हामीलाई र धेरै नजानेका कुराहरू पनि उहाँले सिकाउनु भयो र खुसी लाग्यो, केही कुराहरू पनि प्लस भयो। र ओजेटी पनि हामी गयौँ, हामी कति 26 गते गएको ओजेटी र ओजेटीमा गएर पनि केही कुराहरू हामीले एकदमै राम्रोसँग सिक्यौँ र नजानेको कुराहरू पनि अझ त्यहाँबाट पनि थप भयो होइन। जस्तै फ्लेक्सिबल पाइपहरू, केबल टाईहरू होइन, अनि प्यानल बोर्डहरू अनि इन्भर्टरहरू पनि जोड्ने मौका पाइयो। त्यही हो, खुसी लाग्यो। र हाम्रो विशेष गरी नवराज सरले चाहिँ हाम्रो प्र्याक्टिकलमा चाहिँ हामीलाई चाहिँ त्यो हामीले बनाएका त्यो वेयरिङहरूलाई चाहिँ होइन, त्यो उहाँले चाहिँ टेपले नाप्नुहुन्थ्यो होइन, त्यो मेजरिङ टेपले। त्यो चाहिँ हाम्रो पछिको लागि हामीले एकदम पोइन्टमा काम गर्नलाई सकोस् भनेर उहाँले चाहिँ एकदम पोइन्ट पोइन्टमा नाप्नुहुन्थ्यो। र 1 इन्च, तपाईँको 1 इन्च अथवा आधी इन्च मिस्टेक भयो भने पनि उहाँले चाहिँ यो भएन है, अझै राम्रोसँग गर्नुहोस्, सिक्नुहोस् भन्नुहुन्थ्यो होइन। त्यो पछि गएर चाहिँ हामीलाई अत्यन्तै पोइन्टमा काम गर्नको लागि सहयोग हुन्छ। र हाम्रो अनि असल छिमेकी नेपालबाट पनि हप्ता हप्तामा रिभ्यूको लागि आइरहनुहुन्थ्यो होइन। विद्यार्थीहरूको अवस्था के छ, कस्तो छ होइन, बुझ्नको लागि उहाँहरूले पनि अत्यन्तै हाम्रो लागि चासो राखिदिनु भयो, खुसी लाग्यो। र असल छिमेकी नेपाललाई पनि म हृदयदेखि नै म धन्यवाद दिन्छु, किनभने उहाँहरूले चाहिँ हामीलाई यो ठाउँमा आएर होइन ट्रेनिङ गर्नको लागि एकदमै सहायता गर्नुभयो होइन। उहाँहरू अब मैले यसो बुझेको अनुसार चाहिँ उहाँहरू चाहिँ यो क्रिस्चियन बाट चाहिँ हुनुहुँदो रहेछ होइन। उहाँहरू होइन अब उहाँहरू अब कतिजना यस मण्डलीमा आबद्ध हुनुहुन्छ, चर्चहरूमा आबद्ध हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो दैनिक दिनको ज्यालाबाट होइन केही पैसाहरू छुट्याएर हाम्रो लागि चाहिँ दिनुभयो। मलाई खुसी लाग्यो र हाम्रो लागि यो पछिसम्मको लागि चाहिँ हाम्रो यो सिप आर्जन अर्थात् पैसा कमाउनुको लागि पनि यो सिपले हामीलाई अत्यन्तै सहयोग गर्नेछ। उहाँहरू सम्पूर्ण मण्डली परिवारहरू, सम्पूर्ण असल छिमेकी नेपालमा आबद्ध हुनुहुने सम्पूर्ण व्यक्तिहरूलाई पनि म हृदयदेखि नै म धन्यवाद दिन्छु। हुन्छ, अरू केही कुराहरू छुटेको रहेछ भने माफ गरिदिनु होला।
के भन्छ र के भन्छ बाढी नि त
आशा छ उहाँले अब गएर पनि व्यावहारिक रूपमा आफ्नो टोलमा गर्नुहुन्छ। त्यसै अर्को साथी रामसिंह थापाज्यूलाई पनि अगाडि आएर आफ्नो अनुभव
सरोकार है। धेरै आशीर्वाद।
आदरणीय सर, मिस तथा दाजुभाइहरूलाई सबैलाई नमस्कार।
आशीर्वाद।
सुरुमा भन्नुपर्दा अब यो असल छिमेकी नेपाललाई मनैदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गरेर आज यहाँसम्म आइपुग्यो। हामी पहिला जिरो लेभलमा थियो भने उहाँहरूले घर घरमा यो घर घरमा के भन्छ अरे, घर घरमा गएर घर दैलो गर्दा पनि हामीलाई उठाउनु भयो। जुन जिरो लेभलमा थियो हामी चाहिँ, अनि त्यति बेला उठाएर अब यहाँसम्म ल्याउनु भयो। तर अलि म नि अलिक भर्खरैको छु, त्यो आत्तियो क्या, त्यही भएर त्यसको लागि माफी चाहन्छु। जुन भन्नुपर्दा अब हाम्रो सरले, हाम्रो सन्दीप दाजुले सबै कुरो भन्नुभयो र यसमा अब मेरो पनि भन्नु त त्यही हो। अब जस राम्रो गर्नुभयो, अब के भन्ने, अब हाम्रो नवराज सरले हामीलाई शिक्षा दिनुभयो, सानो ठुलो नभनिकन, उमेरले नहेरिकन हामीले चाहिँ एक हिसाबले विद्यार्थी भनेर चाहिँ जुन सिकाउनु पर्ने थियो उहाँले सिकाउनु भयो है। र त्यसै गरी के भन्ने,
धन्यवाद दियो।
धन्यवाद। अब मेरो यति नै हो।
भाइलाई पनि धन्यवाद। चालु रूपमा असल छिमेकी नेपालको मित्र अतिथि आउनुभएको छ नवीन गुरुङज्यू, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
भिडियो गरे।
यसै क्रममा हाम्रो ट्रेनर सर हुनुहुन्छ नवराज पौडेलज्यू, उहाँलाई पनि आफ्नो अनुभवहरू केही बताइदिनु।
म चाहिँ नवराज पौडेल, यहाँ उपस्थित हाम्रो आदरणीय सरहरू तथा विद्यार्थी साथीहरू, हाम्रो सुरुमा चाहिँ यो तालिम चाहिँ असल छिमेकी नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद। र सुरुमा चाहिँ हाम्रो साथीहरू आउँदाखेरि चाहिँ हामीले फर्स्ट दिनमा उहाँहरूको एउटा टेस्ट लिएका थियौँ, उहाँहरूको स्किल के छ होइन, स्किल के छ भनेर टेस्ट लियौँ। उहाँहरूको लगभग लगभग धेरै कुराहरूमा चाहिँ एकदम अनभिज्ञ भनेको केही थाहा नभएको हुनुहुन्थ्यो। त्यो के भन्छ अरे, इक्जाम दिइसकेपछि उहाँहरू चाहिँ अब त्यो इक्जाम पश्चात चाहिँ धेरै कुराहरू त्यो इक्जामको दिनमा पनि थाहा भएर भोलिपल्टबाट चाहिँ उहाँहरूको चाहिँ थ्योरी कुराहरू भयो। थ्योरी कुराहरूमा हाम्रो कतिपय काम गरेको साथीहरूलाई काम गरिरहँदा पनि त्यो चाहिँ एकदम के थाहा नभएको तरिकाले काम गरिराख्नु भएको रहेछ होइन। त्यो यहाँ गर्दै जाँदा हामीले प्र्याक्टिकलहरू गऱ्यौँ। प्र्याक्टिकलहरू गर्दाखेरि चाहिँ मेजरमेन्टहरूदेखिको लिएर होइन, टुल्सहरूदेखिको लिएर टुल्सहरूको नाम पनि हामीलाई थाहा नहुने त्यो समस्या थियो। यो इनहाउस ट्रेनिङभित्र चाहिँ उहाँहरूको खासै समस्या केही पनि भएन। उहाँहरूले चाहिँ एकदम राम्रोसँग सिक्नुभयो, एकदम अनुशासनमा बसेरै सिक्नुभयो इन हाउस ट्रेनिङभित्र। अब उहाँहरूलाई समस्या केही कुरामा पनि भएन। अनि पछि हामीले मिड टेस्टहरू पनि लियौँ। मिड टेस्टहरूमा पनि उहाँ साथीहरूले एकदम के गर्यो, दुईचोटि लियौँ हामीले मिड टेस्ट, एउटा थ्योरिकल र अर्को प्र्याक्टिकल रूपमा लियौँ। थ्योरी प्र्याक्टिकलमा लगभग लगभग सुरुको भन्दा उहाँहरूको चाहिँ धेरै नै राम्रो भयो। अनि जस्तो हाम्रो प्र्याक्टिकलको टाइममा चाहिँ हामीले चाहिँ 20% चाहिँ थ्योरी गऱ्यौँ, 80% चाहिँ हामीले के गर्यौँ, प्र्याक्टिकल गऱ्यौँ। प्र्याक्टिकलमा चाहिँ साथीहरू लगभग लगभग समस्या कोहीमा पनि छैन। थ्योरीमा अलिअलि प्रब्लम भयो, साथीहरूले अझै पनि ध्यान दिनु होला, विचार गर्नु होला। र अरू समस्या भनेको खासै केही पनि छैन, अझै राम्रो गर्दै जानु होला। त्यस्तो समस्या भएमा अब हाम्रो ग्रुप छ, ग्रुपमा पनि सल्लाह गर्दै गर्नु होला। तपाईँहरूलाई केही समस्या भयो भने चाहिँ ओहो के हो।
ड्रिल मिसिन छैन रहेछ यहाँ। सामान वितरण गरिरहेको छ।
मिस मेरो फोटो चाहिँ मत गर्नु राम्रो
मिस यता हेर्नु न एकचोटि।
आजै हो।
आज तपाईँको अनुहार हेर्ने अन्तिम दिन।
लाइन लाइनमा बसौँ न साथी, किन हो?
उहाँले टिका पनि दिनु।
आज मिमो भात खाएर परिछ।
45 बेसिक हाउस वायरिङ लेभल 1 कार्यक्रमका समापन कार्यक्रमका उपाध्यक्ष तथा असल छिमेकी नेपाल कार्यकारी समितिका सदस्यज्यू, टेक्निकल ट्रेनिङ इन्स्टिट्युटका व्यवस्थापक
सामान दिएको छ, सबैजनाले टेबलमा राखिसकेको छ।
सहजकर्ताज्यू, असल छिमेकी नेपालबाट
आज इलेक्ट्रिक
परियोजनाका साथीहरू अनि टेक्निकल इन्स्टिट्युटका अन्य साथीहरू, हाम्रो पत्रकार महोदय
सबै सामान दिइसकेको छ, वितरण भइसक्यो आज।
गरेका छौँ। त्यस पछाडि त्यो 20 जना जसले तालिम लिनुहुन्छ, तालिम लिइसकेपछि जसले व्यापार गर्न चाहनुहुन्छ, त्यो व्यापार गर्न चाहने व्यक्तिहरू अथवा व्यापार गरिसकेका व्यक्तिहरू नेपाल सरकारमा दर्ता भएर व्यापार गर्ने व्यक्तिहरू 3 जनालाई चाहिँ हामीले 50,000 रुपियाँ त्यसलाई पुरस्कार भनौँ अथवा त्यसलाई चाहिँ के भन्ने बिउ पुँजी भनौँ, त्यो पुँजीको चाहिँ व्यवस्था गरेका छौँ। त्यसको आफ्नै प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा आउनुभयो भने सेलेक्टेड 3 जनाले चाहिँ 50,000 पाउनुहुन्छ। अब तालिमहरू सञ्चालन हुन्छन्, तालिम दिइन्छ, त्यो थुप्रै कुराहरू हुन्छन्, तर तालिम पछाडिको अवस्था के त भन्ने प्रश्न आउँछ। हामीले तालिम
सरलाई हार्दिक अनुरोध गर्दछु, एउटा खादा र एउटा डायरी।
नमस्ते दियो जम्मै कि।